हजार रुपियाँ प्रदान गर्नुभएको थियो। तपाईँलाई थाहा छ होला, काशीराम दाईले कहिले यहाँ भोजनका निम्ति 51,000 प्रदान गर्नुभएको छ, कहिले लन्डनमा बसेर रकम खोजेर करिब 30 लाखको हाराहारीमा यहाँ लन्डन स्कटल्यान्डबाट रकम खोजेर ल्याइसक्नुभयो। यो समाजको असाध्यै ठुलो खम्बा हुनुहुन्छ, मियो हुनुहुन्छ आदरणीय काशीराम भण्डारी दाई। अहिले मात्रै फेरि काशीराम भण्डारी दाईले यो महायज्ञमा कुल रकम 10,01,111 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय काशीराम भण्डारी दाई सदा उन्नति होस्, प्रगति होस्। 2 दिनको भोजन पनि उहाँले यस महायज्ञमा खुवाइसक्नु भएको छ, अनवरत मेहनत गरिरहनु भएको छ। आदरणीय दाई काशीराम भण्डारीले विदेशबाट अहिलेसम्म 25,00,758 रुपियाँ 38 पैसा यहाँ ल्याइसक्नु भएको छ भने आफ्नो तर्फबाट 10,01,111 प्रदान गर्नुभएको छ। योभन्दा पहिला 6,50,000 पहिलाकोसँग जोडेर 10,01,111 भएको छ। अहिले यसभन्दा पहिला उहाँले 6,50,000 रुपियाँ प्रदान गरिसक्नु भएको थियो। अहिले 10,01,111 प्रदान गरेर कुल 16,51,111 रुपियाँ उहाँले यस क्याम्पसमा लगानी गर्नुभएको छ, क्याम्पसको श्रीवृद्धिका निम्ति अर्पण गर्नुभएको छ। आदरणीय दानवीर काशीराम भण्डारी, सत्यवती गाउँपालिका वडा नम्बर 5, हाल स्कटल्यान्डमा बस्नुहुन्छ। हाम्रो दाई, दाईलाई नचिन्ने, दाईलाई नदेख्ने सायदै कोही होला। यस्तो दाई जन्माउने आमा चाहिँ यता हुनुहुन्छ फेरि। आमामा कति भाग्यमानी आमा, हाम्रो आमा, हाम्रो आदरणीय दाई, भाउजू लगायत सब परिवारलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, धेरै धेरै कृतज्ञता व्यक्त गर्दछौँ। कृपया मलाई भन्न मन लागेको कुरा लेखेर पठाइदिनु होला। स्वर्गीय पिता भानुभक्त भण्डारीको स्मृतिमा भानुभक्त भण्डारी कक्ष रहने गरी सत्यवती गाउँपालिका वडा नम्बर 5 निवासी खगेश्वरा भण्डारी, ज्येष्ठ पुत्र काशीराम भण्डारी, श्रीमती मीरा देवी भण्डारी, कान्छो छोरा जीवलाल भण्डारी, श्रीमती कमला भण्डारी, नाति नातिनी, नातिनी बुहारी विक्रम भण्डारी, श्रीमती सिर्जना, नातिनी गङ्गा भण्डारी, नाति कृष्ण भण्डारी, नातिनी विमला भण्डारी, नाति विश्वास भण्डारी, छोराहरू जेठी दिदी कृष्णकला पाण्डे, कान्छी दिदी मिनकला पाण्डे, लक्ष्मी पाण्डे एवं सपरिवारको तर्फबाट यो स्वर्गीय पिता भानुभक्त भण्डारी कक्ष स्थापना गर्ने गरी थप 10,01,111 रुपियाँ प्रदान गर्नुहुने आदरणीय काशीराम भण्डारी दाईलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, धेरै धेरै कृतज्ञता व्यक्त गर्दै सम्मान ग्रहणका लागि म मञ्चमा आउनुहुन हार्दिक र विनम्र आग्रह गर्दछु। दाईले लन्डनमा पनि त्यहाँ भगवानको नाम सङ्कीर्तन अलिकति कम हुन लाग्यो, त्यतातिर आजकल चर्चहरू बिक्रीमा छन्, एउटा चर्च किनेर मन्दिर बनाउने भनेर लागिरहनु भएको छ। त्यहाँ पनि मन्दिर बनाउने कर्म गरिरहनु भएको छ। आदरणीय काशीराम दाई अनवरत सामाजिक कर्ममा लागिरहनु भएको छ। गुल्मी एक्सप्रेस भनेर हेर्ने कथामा दाईको कथा सबैले हेर्नुभएकै होला, नहेर्नुभएकाहरूले पनि त्यहाँ हेर्न सक्नुहुनेछ। यो निवेदन पनि यहाँहरूका बिचमा गर्दै समादरणीय महानुभावहरू, हामी राष्ट्र